सम्पदा सूचीमा परेको अनि विश्वभरिबाट हेर्ने भनेको नेपालको पशुपति अनि स्वयम्भू, सगरमाथा लगायतका विभिन्न ठाउँहरूलाई हेर्नका लागि झारलाई चाहिँ छुट्टै बनाउनु होला। प्लास्टिकहरू पुरै रूपमा अनि कप पनि उठाउनु होला है। अनि प्लास्टिक चाहिँ जलाउनु हुँदैन। त्यो झारलाई एक ठाउँमा जम्मा पारौँ र यसलाई चाहिँ जलाउन केही फरक परेन। प्लास्टिक र कपलाई चाहिँ यसलाई उठाउनु होला है, त्यो गर्नु होला। ल ठिक छ, त्यसलाई हो एक दुईजना सरहरूले त्यो तानिदिनु भयो भने त्यो झार र चाहिँ प्लास्टिक ट्याक्क सेलेक्ट गर्न सकिन्छ। त्यसलाई हेर्नु होला है त।
नजिकबाट खिचेको छ नि, स्पेसल निकाल है दिदीको।
यता हेर्नुहोस् त दिदी,
म चिनिन्छु मास्क लगाएर।
मजाले।
दर्शकवृन्दहरू, तपाईँहरूलाई हामी यो दृश्य देखाइराखेका छौँ। झारलाई चाहिँ छुट्टै बनाइदिनु होला सर, अनि यो प्लास्टिकलाई पुरा रूपमा
पढाउनु पर्छ कि उता।
हाम्रो स्टुडियोमा चाहिँ कार्यक्रमहरू पनि हुन्छ, लाइभ दोहोरी सहयोग गर्ने कार्यक्रमहरू पनि हुन्छ। यहाँ छ दाइ, उयो झोलामा त निकाल्नु त, माथि होला, एक प्याकेटै निकाल्नु सजिलो हुन्छ।
सरहरूले त्यहाँ भ्याइसकेपछि त्यहाँबाट यसो लागाउँला है हजुर, त्यतापट्टि यो पारिपट्टि लागाउँला। असाध्यै त्यहाँ फोहोर छ, किनभने मान्छे यसो वनतिर हेर्नु जाऊँ भनेर कोही विदेशीहरू हेऱ्यो भने त्यहाँ फोहोर मात्रै देख्छन्। त्यही भएर त्यो ठाउँमा राम्रो बनाउनु पर्ने भयो। अब अमेरिका, जापान, थाइल्यान्डबाट कहाँ कहाँबाट पशुपति कस्तो छ भने हेर्ने आउने भनेर अस्ति जानकारी आइसक्यो।